नागरिक केन्द्रित शासन प्रवर्धन गर्न कनेक्ट टु सीएम र मुख्यमन्त्री योजना एकीकृत व्यवस्थापन प्रणाली शुभारम्भ। नमस्कार, म अरुण राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले सम्मान भवनमा सोमबार आयोजित एक कार्यक्रममा कनेक्ट टु सीएम र मुख्यमन्त्री योजना एकीकृत व्यवस्थापन प्रणाली शुभारम्भ गरे। नागरिक केन्द्रित शासन प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण पहल अन्तर्गत यी योजनाहरूको सुरुवात गरिएको मुख्यमन्त्री कार्यालयका सचिव कर्म नामग्याल भुटियाले आज टासिलिङ सचिवालयमा आयोजित एक पत्रकार सम्मेलनमा बताए। सचिव भुटियाले नागरिकहरू र मुख्यमन्त्री कार्यालय सीएमओ बीच प्रत्यक्ष सञ्चार सहज बनाएर सरकारलाई जनताको नजिक ल्याउन यो पहलको तयार गरिएको स्पष्ट पारे। उनले कनेक्ट टु सीएम पहल इन्टरनेटमा आधारित प्रणाली रहेको बताए, जसको माध्यमबाट आम जनताले आफ्ना चिन्ताहरू सिधै सीएमओसँग साझा गर्न सक्नेछन् र आवश्यक सेवाहरू सहज रूपमा प्राप्त गर्न सक्नेछन्। उनले हेल्पलाइन नम्बरहरू 80016811188 वा 9332781188 मा कल गरेर नागरिकहरूले सरकारी बिदा र चाडपर्वहरूमा लगायत हरेक दिन बिहान 10:30 बजेदेखि अपराह्न 4 बजेसम्म यी सेवाहरू प्राप्त गर्न सक्ने जानकारी गराए। सचिव भुटियाले यो मञ्चले नजोडिएकाहरूलाई जोड्ने र अन्तिम व्यक्तिसम्म पुग्ने उद्देश्य राखेको बताए। यसको प्रक्रियामाथि प्रकाश पार्दै उनले भने, टेलिफोन अपरेटरले कल गर्ने व्यक्तिलाई उनीहरूको नाम, अभिभावकको नाम, निर्वाचन क्षेत्र र जीपीयू जस्ता आधारभूत विवरणहरू सोध्नेछन्। त्यसपछि कल गर्ने व्यक्तिको चिन्ताहरू सम्बोधन गरिनेछ। पारदर्शिता र समावेशिता सुनिश्चित गर्न सबै कलहरू रेकर्ड गरिनेछन्। उनले यो मञ्च हाल प्रारम्भिक चरणमा 10 अपरेटरहरूका साथ सञ्चालन भइरहेको जानकारी गराउँदै जनतालाई आफ्नो पालोको लागि धैर्यतापूर्वक पर्खन अपिल गरे। उनले लाभार्थीहरूलाई आफ्ना चिन्ताहरूको प्रगतिको बारेमा 48 घण्टाभित्र कल ब्याक प्राप्त हुने र आवश्यक दस्तावेजहरू तयार राख्न आग्रह गरे। त्यसपछि अपरेटरहरूले सम्बन्धित योजनाहरूको लागि तोकिएका नोडल अधिकारीहरूसँग समन्वय गर्नेछन् र त्यसअनुसार अपडेट गर्ने उनले बताए। उनले यो योजनाहरूसँग सम्बन्धित जागरुकता कार्यक्रमहरू दुर्गम तहमा सञ्चालन गरिने बताए। उनले योजना तथा विकास विभाग अन्तर्गत प्रत्येक जीपीयूमा अनुगमन पर्यवेक्षकहरू नियुक्त गरिएको छ र पञ्चायती राज विभागको सहायक निर्देशकको कार्यालय मार्फत उनीहरूलाई प्रशिक्षण र जागरुक बनाइने बताए। उनले यी सेवाहरू आजदेखि सुरु भएको जानकारी गराउँदै यो मञ्चले कुनै पनि अवस्थित कार्यक्रमहरूलाई प्रतिस्थापन गर्दैन तर पूरक प्रणालीको रूपमा काम गर्छ भनी स्पष्ट पारे। अन्तमा उनले मुख्यमन्त्री योजना एकीकृत व्यवस्थापन प्रणाली पारदर्शी प्रमाणीकरण प्रणाली रहेको बताए, जसले योग्य लाभार्थीहरूले विभिन्न योजनाहरूको लाभ प्राप्त गर्ने कुरा सुनिश्चित गर्नेछ। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।